दक्षिणकाली समूहले तपाईँलाई आरोप लाग्छन् दादागिरीले तपाईँ अध्यक्ष बन्नु भएको छ, के हो कुरा अध्यक्षज्यू भन्नुहोस् न।
त्यो दादागिरी भन्ने कुरो हुँदैन हैन। त्यो चाहिँ अब चाहिँ विधानले जे चाहिँ हाम्रो जुन चाहिँ सामुदायिक वनको मध्यवर्ती क्षेत्रको जुन विधान छ त्यो विधानकै अनुसार चाहिँ नियमसम्मत नै हामीले गरेका हौँ हैन। अब योभन्दा अगाडि चाहिँ अब दादागिरी भन्ने कुरा त्यहाँनिर अब खै माग्रा मुङ्ग्री भएको अवस्था त छैन हैन। हामी भित्रै बसेर सरसल्लाहमै गरेर चाहिँ गरेका छौँ। सर्वसम्मत चाहिँ हाम्रो चाहिँ धेरै समयसम्म हामीले प्रयास गर्दाखेरि चाहिँ हुन नसकेपछि पछि अन्त्यमा चाहिँ हामीले चाहिँ बहुमतको आधारमा भन्ने विधानले जुन व्यवस्था गर्यो त्यो अनुसारले 8 सदस्य अहिले भएको छ। उहाँहरू रिसाएर जानुभएको छ। हामी उहाँहरूलाई चाहिँ आउनुहोस् मिलेर काम गरौँ भन्ने पक्षमै छौँ।
अध्यक्षज्यू, उहाँहरू एक पक्ष विरोध जनाइरहनु छ, अब तपाईँ चाहिँ अध्यक्ष भइसकेपछि उहाँहरूले कसरी लिएर जानुहुन्छ?
मैले हिजो जुन चाहिँ निर्वाचन समितिले चाहिँ जुन चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ 8 सदस्य भए पनि अहिले सर्वसम्मत यहाँ भएको छ। 3 जना उहाँहरू चाहिँ अलि रुष्ट हुनुभएको छ। उहाँलाई साथमा लिएर हिँड्नुहोस् भनेपछि मैले उहाँहरूसँग पर्सनली व्यक्तिगत रूपमा पनि संस्थाको अब जुन जिम्मेवारी पाइसकेको छु त्यो जिम्मेवारीको लागि चाहिँ भनेर चाहिँ उहाँहरूसँग प्रत्येकको घरमा गएर चाहिँ हामीले गऱ्यौँ। अब उहाँहरूको एउटै रहर छ के त भन्दाखेरि एउटा पदाधिकारी भयो भने कोषाध्यक्ष अथवा कुनै पद दियो भने उहाँहरू चाहिँ यो सबै टिम चाहिँ सही हो, अहिले गरेको प्रक्रिया सबै सही हो भन्ने पक्षमा, तर चाहिँ उहाँहरूले चाहिँ पदाधिकारी पाएन भने यो चाहिँ गलत हो भन्ने कुराहरू चाहिँ उहाँहरूको भनाइरहेछ हैन। अब यसमा चाहिँ हामीले चाहिँ योभन्दा अगाडि चाहिँ स्वयं त्यहाँ भीमेश्वर मध्यवर्ती सामुदायको मेरै अध्यक्ष भनौँ, पूर्व अध्यक्ष भनौँ, पेशल कुमार मुल्मीज्यू त्यहाँ टोल समूहको चाहिँ सचिव पनि हो हैन। उहाँको चाहिँ निर्वाचन प्रक्रियामा आजभन्दा 5 वर्ष 4 वर्ष अगाडिको प्रक्रियामा चाहिँ उहाँले जुन प्रक्रियाले अपनाउनु भएको छ त्यही प्रक्रियाले हामी अहिले गठन गरेका छौँ। त्यसमा हामीले नियमभन्दा बाहिर कहीँ गएका छैनौँ। जनहितको निर्देशन छ, वार्डन साहबको पनि त्यही निर्देशन र नियमभन्दा हामी चाहिँ ऐनभन्दा कानुनभन्दा बाहिर गएका छैनौँ।
महिला 15 जना के बढी छन्, 15 जना भन्दा बढी दिदीबहिनीहरू सबै दक्षिणकाली समूहको है धेरै छन्। सक्रिय पनि हाम्रो दक्षिणकालीको दिदीबहिनी धेरै सक्रिय छन्। अहिलेसम्म हामीले जङ्गलमा चाहिँ भन्छ घाँस दाउरा हामी खोज्ने कार्यक्रमदेखि लिएर अहिलेसम्म हामीले गरेको छौँ। अनि अहिले चाहिँ हामीलाई चाहिँ किनभने हाम्रो यत्रो वर्ष चाहिँ हामीले चाहिँ सबै काम गरेर हामी आउने, अनि अहिले आएर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ भाइरल पोस्ट माग्दाखेरि पनि उहाँहरूले नदिने, अनि उहाँहरूले हस्तक्षेप गरेपछि अनि हामीलाई चित्त बुझेन।
उहाँहरूले तपाईँलाई बाइपास गर्नु भएको छ, किनकि तपाईँहरू काम गर्नुहुन्न त्यसैले बाइपास गरेको हो।
बाइक होइन, हामीले त काम गरेको हो, उनीहरूले चाहिँ नदेखेको हो, काम गरेको नदेखेको काम चाहिँ हाम्रो ल। उहाँहरूसँग पनि सोध्नुहोस्, दक्षिणकालीले के के गरेको छ भनेर सोध्नुहोस्, उनीहरूलाई थाहा हुनुपर्छ।
दक्षिणकाली समूहलाई बाइपास किन गरियो?
उहाँहरूको सेटिङ भएर गरियो।
अब तपाईँ के भन्नुहुन्छ अध्यक्षको नाताले उहाँहरूले तपाईँले के भन्नुहुन्छ?
म त चित्त नबुझेको कुरा अब चाहिँ भन्यो न, अब दक्षिणकालीको दिदीबहिनी कसैलाई पनि, मलाई मात्रै होइन, दिदीबहिनी सबैलाई चित्त बुझेन, सबैलाई चित्त नबुझेपछि हामी अनि आएको हो।
प्रमिला थापा हो, म यो दक्षिणकालीको सदस्य। हामी 10 रुपियाँदेखिबाट त्यहाँसम्म हामीले खडा गरेर राख्ने, हामीले गर्ने, हामीले 10 रुपियाँदेखिबाट सम्म खडा गरेर आधाबारको वार्डन साहबहरू आएर हामी रुखको फेद फेदमा बसेर सम्म खडा गर्ने। हामी अहिले आएर यहाँ पैसा कमाउने घुस मुठा सबै जङ्गल बेचेर पैसा मुठा पारेपछि अहिले हामीलाई चाहिँ निकालिदिने। हामी अध्यक्ष यहाँ खाएर बसेको एउटा सदस्य बसेर समूह सदस्य बनेर हामीले मानेर राखेको एउटा दाइलाई हामीले नसकेर पनि दाइ अध्यक्ष आयो यसरी बस्नु एउटा समूह हामी जाबे चलाउन नसकेको सदस्यले हामीले एउटा दाइलाई हामीले सचिव हामीले चलाउन नसकेर दक्षिणकाली हाम्रो राम्रो नभए पनि एउटा सचिव हामीले एउटा दाइलाई गुहार वार गरेर हामीले जिउत्यु गरेर यस्तो राम्रो समूह चलाइरहेको हाम्रो यो दक्षिणकाली समूहलाई अहिले पाखामा फालिदिनु। तपाईँहरू कहाँको निकाय, तपाईँहरू कहाँको यस्तो मान्ने गुन्ने हुनुभयो हामीलाई यसरी पाखामा फालिदिनु भएको? हाम्रो यस्तो रुई कराई गरेसम्म दाउरा तान्ने हामी, खुकुरीले हान्न आउने हामीलाई साइकल तान्ने हामी, गाडी घोडा सबैलाई समातेर एक ठाउँ ल्याउने हामी। अहिले तपाईँहरूले चाहिँ हामीलाई पाखामा फालिदिने कि हामी बोल्न सकेन। दक्षिणकाली सदस्य चुप निदाएर बसेको छ। दक्षिणकाली सदस्य सोझा छन् बिचरा, लाडा छन्, काहीँ नबोल्छन्, न नेतामा उठ्छन् न नेता गाडीमा उठ्न जान्छ। सोझा लाडाहरू भयो भने यसरी हेप्नुहुन्छ तपाईँहरूले? अलिकति तपाईँहरूलाई विचार छैन? दक्षिणकालीका सदस्यहरू कस्ता छन् बिचरा, कोही बोल्न सक्दैन, कहीँ जान सक्दैन, केही बोल्दैनन् बिचरा। सोझा लाटा भयो भने तपाईँहरूले यसरी हेप्नुहुन्छ? अहिले कस्ता गाउँ पाएको मान्छेले बोल्ने भए त हामीले होस् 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 होस्, जे गर्नु भएको छ राम्रो गर्नु भएको छ, जे बोल्नु भएको छ राम्रो भएको छ, होस् होस् भन्ने तपाईँहरूलाई त्यहाँसम्म पुर्यायो। अहिले तपाईँहरूले हामीलाई यसरी फाल्न तपाईँहरूलाई अलिकति अन्यायको अलिकति डर लाग्दैन तपाईँहरूलाई? तपाईँहरू भोलि मर्नु पर्दैन? एउटा हामीलाई सानो एउटा पोस्ट दिँदाखेरि तपाईँहरूलाई कति गाह्रो भयो। साधारण सदस्यमा बस्नुभन्दा त हामी खाँदैनौँ, न तपाईँहरूलाई खाना दिन्छौँ न हामी खान्छौँ यो पोस्ट। तपाईँहरू लिनुहोस् तपाईँको पोस्ट, तपाईँ नै खानुहोस्, तपाईँ नै राख्नुहोस्, तपाईँ नै स्याहार्नुहोस् तपाईँको पोस्टलाई। हामीलाई चाहिँदैन त्यसमा, हामीलाई चित्त दुखाइछ। हामी हिजो भइरहेको त्यो बैठक कुन निकायमा जानुपर्छ, के गर्नुपर्छ, हामी घोर निर्वाचन प्रक्रियामा हामी गएर घोर विरोध गर्दैछौँ। हामीलाई चित्त बुझाइ छैन यसमा।
नाम पार्वती लम्साल हो, म दक्षिणकाली समूहको सदस्य हो। हिजो जुन सदस्य अध्यक्ष कोषाध्यक्ष भएको छ, तर गर्नु भएको छ, तर हामी यो कुरा मान्ने छैन। साथी हो, बोल साथ दियो मलाई, हो कि होइन? तर जहाँ गएर पनि त्यो जालोहरू हामी तोड्ने छौँ, हामी केही राख्दैनौँ। हामी जहाँ लड्न पर्ने एकमत भएर लड्ने दक्षिणकाली समूह हो।
त्यो त बुझेर तपाईँहरू के छ भने त्यो लिखित ल्याएर एउटा निवेदन यहाँ दिनुहोस्, मैले के गर्नुपर्छ म पछि गरौँ। तर तपाईँहरू सबैजना त्यहाँ नमिलिकन उपाय छैन, मिल्नुहोस्, तपाईँहरू त्यहाँ मिल्नुहोस् र नमिलिकन कामै छैन, मिलेर काम गर्नुहोस् भन्छ उहाँहरूले। अब तर त्यो जानु तपाईँले अब त्यही भएर अब।